आवश्यकताको बेलामा, कार्यकर्ताको खाँचोको बेलामा, कार्यकर्तालाई अप्ठ्यारो परेको बेलामा हामी एभाइलेबल भएर उनीहरूको बिचमा पुग्न सक्यो भने पनि उनीहरूले चाहिँ आफ्नोपन महसुस गर्छन् र ती कार्यकर्ताहरू सधैँ चाहिँ हामीसँग नै एकतामा रहिरहेका हुन्छन्। र विशेष गरी अझ मैले यसलाई एउटा नेपाली एउटा उखान तरिकाले भन्न चाहन्छु कि काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी र आचरणमा नैतिकताधारी। हेर्नुहोस् है, म धेरै व्याख्या गर्न चाहन्न, फेरि दोहोऱ्याउन चाहन्छु म, सबैले हामी बुझ्न सक्छौँ। काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी र आचरणमा नैतिकताधारी, यति भयो भने यो पार्टी सिङ्गो जहिले पनि एकतामा रहिरहन्छ। यो तिनवटा कुराले नै हामीलाई एकतामा बाँध्छ। योभन्दा अरू केही युनिक आइडियाहरू, लजिकहरू चाहिँदैन। यसलाई चाहिँ हामीले निरन्तरता राख्न सक्यौँ भने ठुलो कुरा हो। र अझै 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 यहाँ कुरा उठिसकेको छ कि कार्यकर्ताहरू जहिले पनि आफ्नो नेतालाई हेर्छ, नेताको आचरणलाई हेर्छ, नेताको सबै जीवनशैलीलाई हेर्छ। र कार्यकर्ताहरू चाहिँ यो नेपाली काङ्ग्रेसमा मैले एउटा राम्रो एउटा उदाहरण दिन सक्छु। मैले जानेको चाहिँ शेरबहादुर देउपा पहिलोपटक गृहमन्त्री हुँदाखेरि, रोडबाट आउँदाखेरि चाहिँ पहिलोपटक गृहमन्त्री हुँदाखेरि चाहिँ झन्डै सबै चाहिँ पुलिसको त्यो जागिर खोल्दाखेरि चाहिँ डडेलधुराको मात्र टनाटन छन् क्या अहिले पनि। अहिले ती धेरै धेरै उच्च स्थान पुगिसके, त्यति बेला भर्ती गरेकाहरू, सिपाहीमा हालेकाहरू अहिले धेरै ठाउँ पुगिसके। तर उनीहरूलाई के फिल हुन्छ भने मेरो नेताले मलाई जसरी पनि जोगाउँछ, जसरी पनि मौका दिन्छ भन्ने उनीहरूलाई विश्वास हुन्छ। र केही पर्यो भने, कतै पनि नेपाली काङ्ग्रेसको व्यक्तिलाई केही पर्यो भने काङ्ग्रेसको मान्छे यस्तो उर्लेर जान्छन् कि त्यहाँ कुनै पनि उसलाई कारवाही हुन सक्दैन, उनीहरूले आफ्नो मान्छेलाई प्रोटेक्ट गरेर ल्याइहाल्छन्। त्यो किसिमको एउटा आचरण हामीले पनि देखाउन सक्नुपर्छ। यो यहाँ अघि आइसकेको छ, र यसलाई हामी विशेष फोकस गरौँ। हाम्रो पार्टीभित्रको साथीहरू कसैलाई केही भयो भने सिङ्गो पार्टी पङ्क्ति चाहिँ उसलाई प्रोटेक्ट गर्न चाहिँ हामी पुगिसक्नुपर्छ है। त्यो किसिमको कुरा हामीले जान्नुपर्दछ। जुनसुकै दूरदराजमा होस्, हामीले त्यो आवाजहरू आफ्नो ठाउँबाट उसको निम्ति, उसको पक्षमा चाहिँ हामीले ल्याउनुपर्छ। भले उसले गल्ती गरेको छ भने हामीसँगै ल्याएर, हाम्रो पार्टीभित्र ल्याएर उसलाई हामी सोधपुछ गरौँला, तर बाहिरी रूपमा चाहिँ हामीले उनीहरूलाई प्रोटेक्ट गर्न चाहिँ पार्टीले आवाज उठाउनै पर्छ, ताकि उसले परीक्षण गर्न सक्छ, उसले महसुस गर्न सक्छ कि साँच्चै नै मेरो पार्टी चाहिँ मसँग छ। त्यो किसिमको वातावरण निर्माण गर्नुपर्छ। र अर्को कुरा चाहिँ हामीले एकताको लागि चाहिँ हरेकको युनिकनेस जे छ मान्छेहरूको त्यो बुझ्नुपर्छ। हरेक मान्छे भिन्न तरिकाले सृष्टि भएका हुन्छन्, भिन्न तरिकाले बनाइएका हुन्छन्, भिन्न तरिकाले उनीहरूको वृद्धि भएको हुन्छ। जस्तो इन्टेलेक्चुअल रूपमा फरक हुन्छन् मान्छेहरू, बौद्धिकतामा फरक हुन्छन्, शारीरिक रूपमा फरकपन हुन्छ, आध्यात्मिक रूपमा फरकपन हुन्छ र सामाजिक रूपमा उनीहरूको संस्कारहरू फरक हुन्छ। र उनीहरूको फरकपनलाई पनि हामीले सहजै रूपमा स्वीकार गर्दै सबैलाई हामीले चाहिँ एक ढिक्का बनाएर लानुपर्ने हुन्छ र उनीहरूको एकतालाई पनि बुझ्नुपर्ने हुन्छ। हरेक व्यक्तिमा चाहिँ केही न केही स्किल्सहरू हुन्छन्, हरेक व्यक्तिमा केही न केही चाहिँ उनीहरूसँग क्षमताहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले चिनेर उनीहरूलाई मौका दिनुपर्ने हुन्छ। र हरेकमा भएका ती क्षमतालाई चाहिँ उजागर गर्ने स्थानहरू पनि हामीले बेला बेला उनीहरूलाई चाहिँ ठाउँ तयार गरिदिनुपर्ने हुन्छ। र हरेक लिडरहरू चाहिँ गिफ्टेड हुन्छन्, त्यो गिफ्टेडहरूलाई उनीहरूले प्रयोग गर्ने ठाउँ पाउनुपर्छ। अन्त्यमा के छ भन्दाखेरि तपाईँको हामी यहाँ बुझ्दाखेरि यो बुँदामा चाहिँ हामीसँग धेरै किसिमको टेन्डेन्सीहरू हुन सक्छन् हाम्रो जीवनशैलीको लागि चाहिँ, धेरै खालको बक्सहरू हुन सक्छन् हाम्रो जीवनमा। उदाहरणको लागि म घरमा पहिलो चाहिँ श्रीमतीको श्रीमान हो, बच्चाहरूको लागि ड्याडी हो, चर्चको लागि पास्टर हो, समाजको लागि म एउटा
हाम्रो उपाध्यक्षज्यू सुशीलाकाजी, यहाँ तपाईँहरू यो प्रशिक्षण हुँदैछ, हाम्रो पार्टीको सल्लाहकारले प्रशिक्षण दिँदै हुनुहुन्छ। तपाईँहरू यथास्थानमा या यहाँको आसन अनुसार आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो महत्त्वपूर्ण बैठक छ, महत्त्वपूर्ण विषयमा चाहिँ हामी प्रशिक्षण लिइरहेका छौँ। त्यसो भए कारणले सबै साथीहरू इमान्दार भइदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। जस आफ्नो एरिया हुन्छ, मैले भन्न खोजेको चाहिँ हामी को हो भन्ने कुरा आफ्नो राम्रो चिन्नु पऱ्यो। एरिया हुन्छ र पार्टीमा हाम्रो जिम्मेवारी के हो त्यो पनि हामीले थाहा पाएर त्यस अनुसारको हामीले चाहिँ भूमिका निर्वाह गर्नु चाहिँ पर्ने हुन्छ। र प्रतिबद्धतामा सर्टकटमा भन्दाखेरि रिदम भन्न चाहन्छु म। रिदम तपाईँ हामी सबैले सम्झिन सक्छौँ। रिदम, RYTHM, rhythm. Rhythm भनेको चाहिँ raise yourself to help mankind है। पहिला तपाईँ आफू सबल हुनुभयो भने मात्रै तपाईँले अरूलाई उठाउन सक्नुहुन्छ। त्यसै पहिला हाम्रो पार्टी मजबुत भयो भने पार्टीले एक अर्कालाई चाहिँ सम्हाल्न जोगाउन सक्छ। त्यसैले हामीले हाम्रो प्रतिबद्धता के राखौँ भन्दाखेरि चाहिँ सबैजनाले चाहिँ हामी यो रिदम भनेर सम्झ्यौँ है। एक अर्काको निम्ति चाहिँ हामी सहयोगी बन्नलाई, एक अर्काको निम्ति हामी चाहिँ सहयोगी हातहरू फैलाउन सक्ने हामी हुन सक्नु पऱ्यो। रिदमलाई raise yourself to help mankind, त्यो कुरा हामीले बिर्सिनु भएन। अन्ततगत आखिर हामी मानिसकै सेवा गर्ने त हो, जनताकै सेवा गर्ने हो। उहाँहरूको निम्ति हामी बाइबल भयो, उहाँको निम्ति हामी सक्षम हुनु पऱ्यो, उहाँलाई हामीले सहयोग दिन सक्नु पऱ्यो, उनीहरूको सुन्न सक्नु पऱ्यो। र अर्को अन्तिममा चाहिँ अब नेतृत्वको कौशलता कसरी कायम गर्न सकिन्छ भन्दाखेरि हामीले हाम्रो कामलाई फोकस गरौँ। Focus on your own task है। लास्टको टास्क कहाँ हो, हाम्रो लक्ष्य कहाँ हो, त्यसमा हामी निर्धारित हौँ, त्यसमा हामीले बढी बेसी ध्यान दियौँ। जस्तो हामीले पार्टीलाई अब हामीले कहाँ पुर्याउने हो त, यो पार्टीको अन्तिम डेस्टिनेसन कुन चाहिँ हो, त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ। अनि त्यसमा निरन्तर हामी त्यसमा चाहिँ लागिरहनुपर्छ, अहोरात्र त्यहाँ खटिरहनु पऱ्यो। त्यो लक्ष्य जुन फिक्स देखेपछि, त्यो पिक्चर देखेपछि चाहिँ त्यो पिक्चर कसरी हासिल गर्ने भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ ध्यान त्यही हुनु पऱ्यो, त्यसमा केन्द्रित हुनु पऱ्यो। दायाँ बायाँ हरेक कुराले चाहिँ हामीलाई अल्मलाउनु भएन। त्यसो हुँदाखेरि चाहिँ नेतृत्वको कौशलता त्यहाँ देखिन्छ जति बेला हामी चाहिँ त्यो पिक्चर, क्लियर पिक्चर चाहिँ हामी हाम्रो टिमलाई देखाउन सक्छौँ। अनि फेरि पनि त्यो कुरा आउँछ के भन्थ्यो भन्दाखेरि चाहिँ इन्टिग्रिटीको सोर्स र स्टेबिलिटी चाहिँ कन्सिस्टेन्सी चाहिँ एकदम आवश्यक छ है। आज एक दिन हामी नैतिकवान भएर, आज एक दिन हामी इमान्दार भएर भन्ने कुरो हुँदैन। हामी त्यो योग्यता, त्यो क्षमतालाई चाहिँ हामीले त्यो पिक्चर हासिल नगरिन्जेलसम्म र पिक्चर हासिल गरिसकेपछि पनि त्यसलाई चाहिँ हामीले कायम राखिरहनु पर्ने हुन्छ। र त्यहाँ मात्रै अनि नेतृत्वको कौशलता हामी देख्न सक्छौँ। होइन भने धेरै नेताहरूले हेर्नुहोस् कस्ता कस्ता चाहिँ जनताको आवाजको निम्ति आवाज उठाएर उनीहरू सत्तामा पुगे, त्यो अन्तिम जो कार्यकारी पद हो त्यो पनि हासिल गरे र त्यहाँ गइसकेपछि उनीहरू सबै स्पोइल गरेका छन्, सबै बिग्रिएका छन्, सबै फँसेका छन् है। त्यस्तो खालको चाहिँ उ गर्ने छुट हामीलाई छैन, त्यो खालको फेरि दोहोऱ्याउने छुट हामीलाई छैन। त्यस कारण हामी अहिले नै त्यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। अघि हाम्रो पूर्ण सरले पनि भनिसक्नु भएको छ होला, भोलि चुनाव आउँदै गर्दाखेरि मान्छेले चाहिँ तपाईँलाई लोभमा नपार्ला भन्न सकिँदैन, अफर नगर्ला भन्न सक्दैन। यो नेपालमा जे नि हुन्छ हेर्नुहोस् राजनीतिमा चाहिँ फेरि त्यति बेला हाम्रो यो नेतृत्वले चाहिँ आफूलाई बेच्नु हुने छुट छैन यहाँ है। यो त हामीले कार्यक्रम तालिम गर्नु पऱ्यो यो कुरालाई खोइ। हाम्रो नेताहरूलाई वार्निङ हो यो कि त्यो बेलामा चाहिँ हाम्रो नेताहरूलाई चाहिँ त्यहाँनिर चाहिँ आफू बिग्रिने छुट छैन। त्यस कारणले यो एकदम ठुलो च्यालेन्जिङ पनि हो, यो ठुलो परीक्षा पनि हो। यसमा हामी सस्टेन भन्नु सक्यौँ, कन्सिस्टेन्सी हामीले दिन सक्यौँ भनेदेखि चाहिँ बल्ल हामी चाहिँ साँच्चै नै एउटा कौशल नेतृत्व हामीले प्रदान गर्न सकेको हुन्छ। र नेतृत्वले यो पनि गर्न सक्नुपर्छ कि कहिले कहिले कुनै कुरालाई चाहिँ नो पनि भन्न सक्नुपर्छ। म आफै यो झन्डै 35 वर्ष भयो कुनै क्षेत्रमा काम गरिरहेको, अनि धेरै गाह्रो छ यो नो भन्दाखेरि। म सक्दिनँ, म गर्दिनँ, म हुन्न भन्न धेरै गाह्रो छ हामीहरूलाई हेर्नुहोस्। तर नेतृत्वमा भइसकेपछि कुनै यस्तो बेला आउँछ जति बेला हामीले चाहिँ नो भन्न सक्नुपर्छ। कहिले यसमेन यसमेन भन्दा यस यस भन्दा भन्दै हुन्छ हुन्छ गरिदिन्छु गरिदिन्छु भन्दा भन्दै मान्छेले धेरै आशा हुँदै जान्छन्, अनि हामी गर्न सक्दैनौँ, अनि मान्छेले हामीलाई छोडेर जान्छ। उस्तै त रहेछ नि। त्यसैले जे हुन्छ त्यसलाई हुन्छ भन्नु पऱ्यो, सकिन्छ भने गर्छु भने गरिहाल्नु पऱ्यो, अथवा म कोसिस गर्छु भन्नु पऱ्यो। तर आश्वासनको रूपमा चाहिँ हुन्छ भने तर नगर्ने, गर्छु भने नगर्ने, हुन्छ भने हुँदैन भन्ने चाहिँ मान्छेलाई चाहिँ निराश तुल्याउँछ। त्यसले कार्यकर्ताहरूलाई चाहिँ हाम्रो टिमलाई चाहिँ एकतामा राख्नलाई बाधा हुन्छ। त्यस कारणले नो भन्न पनि सक्नु पर्दो रहेछ नेता भएपछि। यो कुरालाई पनि हामी धेरै ख्याल गर्नुपर्छ। एउटा नेतृत्वको कौशलता कायम गर्नलाई चाहिने एकदम कडीको रूपमा छ यो नो भन्ने कुरा। हुन्न भने हुन्न, एकदम क्लियरली भन्नु पऱ्यो क्या त्यहाँ। भोलि अब हाम्रो दलवर्धन अध्यक्षज्यूले चाहिँ हुन्छ भन्नुभयो, भरत गिरीजीले हुँदैन भन्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ जसले हुन्छ भने त्यसप्रति मान्छेले बढी आशा गर्छ नि त। त्यही कुरा फेरि उहाँले हुँदैन भन्नुभयो, भरतजीले हुन्छ भन्नुभयो भने के हुन्छ, मान्छे फेरि हुन्छ भन्नेतिर बढी आशावादी हुन्छ, झन् त्यो कन्फ्युजन क्रिएट हुन्छ क्या। र तपाईँ दुईटाको चाहिँ कुराहरू एकदमै ठ्याक्कै नबाजिने तरिकाले चाहिँ कार्यकर्तालाई स्पष्टसँग एउटै कुरा हो भने हो, होइन भने होइन, गर्छौँ भने गर्छौँ, गर्दैनौँ भने गर्दैनौँ किसिमले चाहिँ हामीले नेतृत्वले विशेष आफ्नो कौशलता चाहिँ त्यहाँनिर देखाउनु पर्ने हुन्छ। त्यसैले नो भन्ने ठाउँमा नो गर्न सक्नुपर्छ र हुन्छ भन्ने ठाउँमा चाहिँ गर्न सक्ने हिसाबले गर्नुपर्छ। त्यसलाई हामीले शास्त्रले पनि हामीलाई सिकाएको छ, त्यो कुरा हामी सबैले बुझेका छौँ है। यसमा यस, नोमा नो भन्न सबैले सिकाएको छ, सबैलाई सिकाइएको छ र हामी त्यो गर्नै पर्ने हुन्छ। त्यसैले मुख्य रूपमा चाहिँ कार्यकर्ताको पोटेन्सियलतालाई पनि जोगाइराख्नु पर्यो,